नमस्ते सबैलाई, रगनी भिलेज ब्लगमा च्यानलमा सबैलाई स्वागत छ। आज बिहान बिहान हामी चाहिँ यहाँनिर देवीको पूजा गर्न जाँदैछौँ यस्तो घोर जङ्गलमा। पछाडि चाहिँ हाम्रो फुपा हुनुहुन्छ र स्वागत छ फुपालाई। Good morning.
Morning हजुर, मर्निङ।
अनि के हुँदैछ, हामी कता जाँदैछौँ?
अहिले हाम्रो यो ओखलढुङ्गा जिल्ला एनखिचिलिम्बा गाउँपालिका रगनी 1 भन्नेको शिलादेवी थानको लागि हामी प्रस्थान गर्दैछौँ।
हजुर
यो प्रस्थानमा हाम्रो चाहिँ यो हाम्रो परम्परा पाइलटले होइन, इन्जिनियरले होइन, हाम्रो गाउँले किसानले बनाएको बाटोमा हामी हिँडिरहेको छौँ। हाम्रो जङ्गल छ, ढुङ्गा छन्, यस्ता विगत ठाउँबाट हामी हिँडिरहेको छौँ। हाम्रो गाउँघरको पूजापाठ गर्ने देवी थानको लागि हामी प्रस्थान गर्ने हाम्रो बाटो यो केराबोटे भन्ने स्थानको केराबोटेको जङ्गल गोरेटो बाटो हुँदै हामी प्रस्थान गर्दैछौँ। र परम्परा पहिलादेखिको हामी किराँतीहरूले देवी देवता सिमे भूमि देवी देवता मानिरहेको हुनाले हामी जाँदैछौँ। यसमा सबैलाई परिवार हामी तिनजना छौँ, अगाडि पछाडि लागिरहेको छौँ। र यसमा
छन्, बाटो अप्ठ्यारो छ, असारको बाटो पुरै झारी जङ्गल, साउनको बाटो।
साउनको बाटो
र तपाईँहरूलाई पनि केही दृश्यहरू देखाउन लागिरहेका छौँ यो ब्लग मार्फत, र तपाईँहरूले पनि स्किप नगरिकन यो भिडियो हेरिदिनु होला प्लिज। धेरै धेरैभन्दा सब्सक्राइबर गरिदिनु होला, सेयर गरिदिनु होला यो भिडियोलाई। र हामी चाहिँ देवी थान पहिला कति वर्षौँ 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 पुरानो देवी थानको रुख,
सयौँ वर्षको अगाडिदेखिको
यो पहाडको ठाउँ सबैलाई देखाउने प्रयास गरिराखेका छौँ। गाह्रो छ
यसका थियो।
र हामी उकालोतर्फ लागिराखेका छौँ। यहाँ चाहिँ पूजा गर्नु आउँदैछौँ हामी चाहिँ। तपाईँहरूलाई पनि यो भिडियो मार्फत पूजाआजा भएको देखाउनेछौँ। त्यो छ यस्तो पुरै
अहिले देवीथानको कम्पाउन्ड भित्र पसेर हामी सरसफाइको कार्यक्रममा लागिरहेको छौँ।
हो, यो चाहिँ ठुलो रुखको मुनि सबैलाई हामी यहाँ देवी घन्टी देख्नुभयो होला, यस्तो पुरेर सबै यस्तो छ। हाम्रो चाहिँ यो देवी थानमा चाहिँ यसरी पूजा गर्नुपर्ने हुन्छ।
हजुर,
पाइला बनाउने
यस्तो बनाएर पुरा दुध चढाउँदा गरिन्छ र यहाँ शुद्ध गाईको गोबरले लिप्दै
मुख्य यहाँ मान्ने गरेको हामीले परम्परागतको शिलादेवीको प्रस्थानमा हाम्रो पाठ पूजाको कार्यक्रम सुरु भइरहेको छ। र शिलादेवीको भित्री भाग यस प्रकारको छन्। यहाँ घन्टी, त्रिशूलहरू, ऐना चढाउने रातो ध्वजा, सेतो ध्वजाहरूको प्रक्रिया यिनीहरू हेर्नुहोस्।
जे माग्यो त्यही पुग्छ, त्यही अनुसारले चाहिँ अब हैन।
यहाँको चाहिँ हाकेको ताकेको चिताको पुराको हुनाले यसलाई हामीले मानमन्त गरिरहेको छौँ। र यहाँ जुन चढाउनेको प्रथा सुरु हुँदैछ, उहाँ राखिदिनु त्रिशूल भित्र
धुप बालेर पहिला उ गर्ने होला नि। के धुप बालेन?
धुप, उहाँ एउटा कोइला माथि निकालेर राख्नु माथि
आगोले।
हो, यो त पोल्यो त्यहाँ धुप। यहाँ धुपम धापामको प्रथाहरू गरिरहेछन्।
ल देवीहरू सबैलाई खुसी बनाउनु यत्रो वर्षदेखि आइयो, चिताको कुरा पुरा होस् र हामीले यहाँ त्रिशुल घन्टी दिन्छु भनेको थियो, दियौँ, मैले पुरा गर्ने इच्छा र मलाई इच्छा पुरा होस्।
देवीको स्थानलाई यहाँ इच्छा पुरा होस् भन्ने।
म विदेश जाँदैछु, सकुशल आउनु पाऊँ, घर स्वास्थ्यमा धेरै राम्रो होस्, सुधार होस् सबै घर परिवारमा। तपाईँहरूलाई यही
यही मेरो माग र यही मेरो होस् भनेर
मागलाई पुरा गरिदिनु होला, हस् भनिदिनु होला।
पुरा गरिदिनु होला।
शिला देवीलाई धेरै धेरै आशिष दिनु होला।
वरदान मागेर चाहिँ यहाँ
वरदान मागेको छ र यो पुरा भएको घन्टी त्रिशूलहरू मैले ल्याइदिएको छु र तपाईँहरू
त्रिशूलमा चढाउने पो पर
नरिसाइदिनु होला। र मैले भनेको कुराहरू मैले
चिताको कुरा पुगोस्।
चिताको कुरा पुगोस् र मैले यहाँ ल्याइदिएको छु। र
घन्टी यसैमा झुन्डाइदिनु यहाँनिर।
घन्टी चाहिँ मैले यहाँनिर
यता फर्किएर हेर्नु त एकचोटि
यहाँ घन्टी चढाउँदैछु
हाम्रो
र तपाईँहरूले
बजाउनु
पुरा होस्
त्यो भयो, बजाइदिनु, सबै हल्लाइदिनु। यता हेर्नु,
ल पुरा गर्नु। भगवान् ल भगवान् सधैँ भगवान्ले साथ दिउन् सबै।
यता के देवी रे बाबु?
सेती देवी र
सेती देवीले पनि रक्षा गरून्। यो घन्टी झरो धेरै वर्ष पछाडि यो मक्किसकेको छ रहेछ, त्यही भएर मैले
हाम्रा सेती देवीको चाहिँ स्थान
यो घन्टीहरू पनि यहाँ हालेर राखिदिउँ है।
पल्लोमा पऱ्यो। यो चाहिँ शिला देवी, यसमा चाहिँ साइडमा हुनुभएको रहेछ सेती देवी, दुईटा देवी मिलेर यहाँ बसोबास गर्नुभएको कारणले यहाँ पाठ पूजाको कार्यक्रम चलिरहेको छ।
र हामीले पूजासुजा गर्दैछौँ, भगवान् रक्षा गरून्। चिताएको
उहाँले चाहिँ वरदान मागिरहनु भएको छ, शिला देवीको साथमा साथ दियोस्, हाकेको ताकेको पुगोस्, आफ्नो विजय होस्, बोलेको कुरा ठ्याक्कै पुगोस् भनेर चाहिँ उहाँले चाहिँ प्रार्थना गरिरहनु भएको छ। शिला देवीको स्थानमा लाइफमा उहाँले प्रार्थना गरिरहनु छ। नेपाल देशदेखि विदेशको भ्रमणको आस्था र योजनाको लागि सफलता होस्, आफूले बोलेको कुरा पुगोस्, आफ्नो विजय होस् भनेर चाहिँ उहाँले माग गरिरहनु भएको छ। धुप पोल्यो, यहाँ पनि परम पोलेको, यहाँ पोल, यहाँ पोलिस छैन।
पर पोलेको छ।
उहाँले धुपबत्ती गरिरहनु भएको छ।
बालिराखेको भगवती ए भेटी छैन पैसा।
भेटिराख्यो त्यहाँ थालामा कुसु खोइ यो
अन्तर मन्तर आउँदैन मन्ने भन्ने
यहाँ यहाँ यहाँनिर पनि चढाउ, यहाँ यहाँ यो एक कोइला यहाँ
भगवान् रक्षा गर्नु होला। सिकारी सिपारी सबैले चाहिँ
शिकारी उसको देवीको साथमा बाघ उसको चाहिँ बाहना भएको हुना, रथ भएको हुनाले उहाँलाई पनि हामीले मान्यता गरिरहेको छौँ।
यताबाट बाघको मान्यता बाघको पाइलामा हामीले चाहिँ धुप बालिराखेका छौँ। यो चाहिँ के भूमे रक्षा गरून्, सिमे भूमिले रक्षा गरून् सबैले।
भूमे यहाँतिरका सिमसारको पानी उत्पादन गरेको हुनाले हामीले पनि सिमे मान्ने भनेर चलेका छौँ।
भनेर होइन।
अनि यस पछाडि चलन चल्ती अनुसार हाम्रो यो
मान्ने चलन चल्ती चाहिँ हाम्रो पुर्खा बाजेदेखिको अब यस्तो
भूमेको पाठ पूजा गरिरहेका छन्। यहाँ भूमे थान भनिन्छ यसलाई। भूमेको
भूमिमा पूजा गरिराखेका छ। सबै कमिलाले टोक्यो।
वरदान पनि माग्नुहोस् ल, राम्रो गर्नुहोस् भनेर, सुधार गर्नुहोस्, थाकेको ताकेको पुगोस् भनेर,
राम्रो गरिदिनु मलाई, आयो त आएको पुगोस्, सुस्वास्थ्य, रोग भेट नलागुन्,
सब परिवारलाई शान्त रहोस्।
सबै शान्ति रहोस् भगवान्।
खेतीबाली लाउने टाइममा सिमे भूमिले पानी दिनु होइन, खडेरी लागेको बेला यस्तो त्यस्तो पानी पारिदिनु। अब त्यही त त्यसको लागि त सिमे भूमि
पानी पारिदिनु।
सबै चढाउने कुरो चढाइसक्यो होइन।
ए दुध यता हालिदिनु पर्ने हो,
दुध त्यो उसमा ऊ त्यो माथि हालिदिने, माथि ऊ त्यो ठडेको ठाउँमा टिका अक्षता कहाँ हो?
यता ल्याउ त त्यो चिज अझै त
अक्षता ऊ माथि हरे मेरो फुल लुम
पछि त हालिसकेको छ त, त्यहाँ तल चढाएको छ त।
हो हो त्यहाँ
अनि
रक्षा गरून्। सिमे भूमिले सबैले पानी नपरेको खडेरी लागेको बेलामा पानी पारिदिनु होला र धान बाली राम्रो गरिदिनु होला भगवान्। सिमे भूमि सबैलाई
झैझगडालाई हटाइदिने, साम्य गरिदिने, सब परिवारलाई सकुशलता रहोस् भन्ने वरदान मागिरहेको छन्। ऊ माथि उसको घन्टीमा पनि आफूले चढाएको घन्टीमा पनि लगाइदिने त्यो पुगोस्।
माथि चाहिँ है।
तपाईँहरूको रक्षा अनुसार मानवदेखि लगेर पशु प्राणीहरूलाई पनि रक्षा गरिदिनु भन्ने कुरा यहाँ हामीले प्रार्थना गरेर माग राखिरहेका छौँ र यहाँ देवीको आशीर्वादले यहाँ सबैलाई रक्षा होस् भन्ने हामीले माग राख्दै देवी थानको चहल महलमा हामी अब त्यो फुलपाती यो फुल सब माथि चढाइदिने। कहाँ चढायो यो अक्षतापाती अनि त्यो चढाएको ठाउँको टिपेर टिका लाउने।
यहाँ चढाएको छ त
मलाई टिका लाग्यो
हाम्रो देवीको चाहिँ प्रक्रिया प्रसादहरू टिका लगाइरहेको छ यहाँ। यसमा आशीर्वाद उहाँलाई पनि हाकेको ताकेको पुगोस्, धन्यवाद दिँदै
ल हौ,
बाउलाई।
चिताको पुगुन् र रक्षा गरून् देवीले पनि। ल हामीले चाहिँ अब पूजा इन्डिङ गरिराखेका छौँ। ल यति नै आजको लागि।
उद्घाटन हो त केराबटे देवी थान आजबाट। ल
यो त्यहाँको अब के गर्ने, उहाँको चढाएर माथि चढाएर राखेर त्यो टिपेर यहाँ को कोले लाउँछन्, प्रसाद बाँड्ने चलनहरू घरतिर अब लाउँछन् होला नि।
यो ऊ हो होइन,
पानी त्यहाँ खाना
यहाँनिर
यहाँ पानी हाल्नु पर्दैन, पर धारा सिरको थाप्ने हो, जहाँ धारा हुन्छ त्यहाँको थाप्ने, दुध सबै त्यहाँ खनाएर हिँड्ने।
दुधको भाँडामा थाप्ने हो नि बाउ।
यो पानी खानु बोकलो अब
हामीले चाहिँ पूजा इन्डिङ गरिसक्यौँ र अब हामी चाहिँ बाहिरतिर
लो परमेश्वरी
यस्तो त्यस्तै
जाउँ।
मेरा देवी धाम परमेश्वर रक्षा गर्ने हाके बताके चित्त पुऱ्याइदिनु परमेश्वरले थानमा आएर अक्षतापाती दिएन भने चाहिँ परमेश्वर गर्नु होला।
अब परमेश्वरले हामी जाने जाने माफ गरिदिनु होला।
परमेश्वरी सिद्ध शिकारी सीमा भूमि देवी देवताहरू परमेश्वरी सबै असुर्य परमेश्वरी सबै यति सिरिपका यहाँका मान्य गण्य गरेका सब देवी देवताहरूले पनि रक्षा गरून् भनेर चाहिँ हामीले वरदान मागिरहेको छौँ र वरदान माग्ने यहाँ चढाउनेहरूलाई पनि शुभ आशीर्वाद दिँदै हामी अब बिदा हुन लाग्यौँ। धन्यवाद।
ल हामीले चाहिँ पूजा गरिसक्यौँ।
ए हाम्रो त लङ टाइम हुन्छ नि दाजु, अरू जस्तो फाट्टफुट्ट हुँदैन नि। ए अब मामाहरूले छोडी गए, अब यहाँ भान्जार आएर अब गर्नु उद्घाटन गर्नुपर्ने भयो अब यहाँ।
चाहिँ रथ बाघको पहिला बनाएर हामीले शिलादेवीको स्थानमा चढाएर आयौँ र यसमा चाहिँ यो हाम्रो शिलादेवीको चाहिँ बाघको बहाना बाघ बस्ने ओडार चाहिँ गुफा चाहिँ यो भित्र पर्छ र यसभित्र बाघ बसेर हामीले मान मान्यता गऱ्यो भने राम्रो किसिमले बाघ यो गुफाभित्र बसिरहन्छ र मान मान्यता भएन भने यहाँबाट निस्केर गाउँभरिको चाहिँ गाई बस्तु कुकुर मानिसहरूलाई पनि झम्टिने प्रथा यहाँ चलिरहेको चाहिँ हाम्रो यो परम्परागत चाहिँ यहाँ यो स्थानमा छ।